दर्शकवृन्द नमस्ते, लोकेन्द्र देवा युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज पनि मैले तपाईहरुको लागि एउटा स्पेशल भिडियो ल्याएर आएको छु। कैलालीको भजनी नगरपालिका वार्ड नम्बर 5 कुँडी स्थित रहेको कुँडी गाउँमा चाहिँ आएको बाढीको भिडियो मैले तपाईहरुको माझ प्रस्तुत गर्न गइरहेको छु। आज दिउँसो आएको थियो यो बाढी र त्यति बेला पानी एकदमै ज्यादा परेको हुनाले यो बाढी चाहिँ उता कनरा नदी ओभरफ्लो भएर गाउँमा छिरेको अवस्था थियो। एकदमै यो भयावह अवस्थामा सबैजना सजग रहनुहोला र सजगता अपनाउनुहोला भन्ने मैले सन्देशमूलक एउटा भिडियो बनाउन गइरहेको छु। कृपया सम्पूर्णजनाले यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोस् र सम्बन्धित निकायसम्म पुगाउनुहोस्। आगामी दिनहरूमा यस्ता घटनाहरू नदोहोरिउन्, स्थानीय सरकारले पनि यो सम्बन्धी ध्यान राखोस् भन्नको लागि पनि मैले यो भिडियो बनाउन गइरहेको छु। कृपया हेर्नुहोस्, आज आएको बाढीले गर्दा सम्पूर्ण गाउँघर सहित पुरै छर छिमेक सम्पूर्ण भजनी नगरपालिका भजनीवासीहरू एकदमै दुःखमा छन्, एकदमै कष्टमा छन्। पुरै गाउँ डुबानमा परेको छ। पशु चौपायादेखि लिएर सम्पूर्ण जनताहरूले दुःख पाइरहेको अवस्था छ। घरमा खाने चामल सबै रासनहरू सब भिजेको अवस्था छ। एकदमै घरको भित्र 5 फुटसम्म पानी छिरेको अवस्था छ। यस्तो भयावह अवस्थामा स्थानीय सरकारले यी जनताहरूलाई थोडा राहत सहयोग गरोस् भन्न चाहन्छु। कृपया मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्नुहोस् र सम्बन्धित निकायसम्म यो भिडियो जाओस् भन्न चाहेँ। र हेर्नुहोस्, यो भर्खरै मैले यहाँनिर भिडियो बनाउँदा बनाउँदै एकदमै नदीको बहाव बढेर पानी एकदमै ठुलो मात्रामा आइरहेको छ। हेर्नुहोस्, यो फर्स्टमा आउने भित्रबाट छिरेको पानीको अवस्था हो यो। पछि यो एकदमै विकराल बन्दै जान्छ, एकदमै ठुलो बन्दै जान्छ र सबैको घरमा पसेर पानी एकदमै नष्ट गरिदिन्छ, खानेकुरादेखि लिएर सम्पूर्ण चिज। अनि यहाँनिर उच्च ठाउँमा सम्पूर्णजना चाहिँ उच्च ठाउँमा गएर बस्नुहोला, आफ्नो ज्यान बचाउनुहोला भनेर एकदमै सन्देशमूलक भिडियोहरू मैले तपाईँहरूमाझ प्रस्तुत गरेको छु। कृपया यो भिडियो सेयर गर्नुहोस्, सक्दो सेयर गर्नुहोस् र सम्बन्धित निकायसम्म पुगोस् र स्थानीय सरकारले पनि केही राहत दिने कोसिस गरोस् भन्न चाहेँ। र आज म यो प्रत्यक्ष प्रसारण गरिरहेको छु, कुँडीदेखि प्रत्यक्ष प्रसारण गरिरहेको छु यो भिडियोलाई। कृपया भिडियोलाई सेयर गर्नुहोस्, एकदमै ज्यादा सेयर गर्नुहोस्। हेर्नुहोस्, एकदमै पानी परेको कारणले गर्दा यस्तो समस्या आएको छ कि साइडमा रहेको कनरा नदी ओभरफ्लो भएर हाम्रो यहाँसम्म आइपुगेको छ, गाउँमा छिरेको छ। ल हेर्नुहोस्, घरभित्र यति धेरै पानी पसेको छ कि यति धेरै पानी पसेको छ कि यो घरमा बस्न लायकै छैन। अब के गर्ने, हाम्रो मजबुरी हो, हामी सबैले अब यो सहनै पर्छ। सालौँदेखि स्थानीय सरकारले यो ध्यान नदिएको कारणले गर्दा सालौँदेखि यस्तो अवस्था हामीले सहिराख्नु परेको छ। यदि स्थानीय सरकार राम्रो थियो भने खोलामा तटबन्धन गर्थ्यो होला। एकदमै यो विकराल रूप, यस्तो विकराल रूप देख्न पाइएको छ। न धानहरू बचेको छ, न केही बचेको छ। यो हेर्नुहोस्, गोठ पनि ढलेको अवस्था छ। यहाँनिर गाई गोठ नै गर्ल्यामै ढलेको अवस्था छ। अब हेर्नुहोस् दर्शकवृन्दहरू, सम्पूर्णले यो भिडियोलाई सेयर गर्नुहोस् है, सब्सक्राइब गर्नुहोस् च्यानललाई।